Welcome to my YouTube channel. Good morning. Lasso फ्याफुल्ला साथीहरू, आज पनि बिक्री सम्बन्धीको कमाइ खाने खालको गाडीहरूको भिडियो लिएर आउँदैछु। छ्यास्सा चस्मै लाएर लगभग लगभग ह्यान्डसमै भएर हैन, तपाईहरुलाई आज कमाइ खाने खालको गाडीहरू छ्यास्सा के कति छन् नयाँ र पुरानो, जस्तै पहिल्यै देखाएको स्टक गाडीहरू र अहिले आएको नयाँ गाडीहरूको बारेमा जानकारी दिनेछु साथीहरू। भिडियोलाई सकेसम्म फुल वाच गरिदिनु होला समय भएसम्म। यदि तपाईलाई आजका दिनमा मन परेन कुनै पनि भिडियो भनेदेखि तपाईलाई मनपर्ने, तपाईले खोजेको जस्तो भिडियो पनि एक न एक दिन अवश्य आउनेछ, मन खिन्न नपार्नु होला हैन। भिडियो फुल वाच गरिदिनु होला, मूल्यसहितको भिडियो आउनेछ साथीहरू हैन। आज भने तपाईहरूलाई सुरु गर्न चाहे 2020 मोडलको गाडीबाट है हजुर। गाडी चाहिँ टाटा कम्पनीको योद्धा गाडी छ हैन। टाटाको योद्धा गाडी यही नै हो साथीहरू। 2020 मोडलको योद्धा है साथीहरू, टाटा कम्पनीको 2956 सिसी, चालकसहित दुईजना बस्न मिल्ने, लोड बोक्ने क्षमता 1500 केजी, टायर साइज 7/15, 4 सिलिन्डर डिजेल गाडी। माइलेजको कुरा गर्दिनँ मैले कुनै पनि ब्लगमा। माइलेज भन्ने कुरा आफूले बोक्ने लोड हैन, आफूले बोक्ने लोड र बाटोको अवस्था, हाइवे बाटो, पहाडी बाटो हैन, ती बाटोमा माइलेजको चाहिँ नि अवस्था फरक फरक हुन्छ। यो भयो 2020 मोडल गाडी हैन। यसको पनि छ्यास्सा मूल्य भनिसकेपछि यसको अनि अन्य जानकारीहरू गाडीभित्र बाहिरको बारेमा जानकारी दिनेछु। यसको चाहिँ मूल्य खुसुकै भन्नुपर्ने हुन्छ, फाइनान्स छैन, क्यास गर्नुपर्ने हुन्छ। ठ्याक्कै 10,25,000 लिएर आउनुभयो भनेदेखि गाडी तपाईँको नाममा भइगयो हैन। 25,000 चाहिँ फेरि डिस्काउन्ट मूल्य भने हो, ठेट गाडीलाई पर्ने चाहिँ 10 लाख मात्रै हो है साथीहरू। अब भने गाडीको थप जानकारीतिर गाडी वरिपरिको जानकारी दिनेछु साथीहरू। टायरको कुरा गरौँ, टायरमा अझै गति धेरै नै छ हैन, टायर फेरिहाल्नुपर्ने जरुरत छैन, अझै धेरै चल्छ, 6-7 महिना त चलि नै हाल्छ हैन, अझ बढी चल्ला। त्यसै गरी तपाईँको साइडको कुरा गरौँ, कम्पनीबाट जुन आउँछ स्टिकर त्यही स्टिकर छ, यो बाहिरतिर किन्न पाइँदैन। गाडी ठोकमार भएको त्यस्तो एक्सिडेन्ट भएको गाडी होइन, 2020 मोडलको गाडी, 5 वर्ष भयो अहिले हैन। गाडीमा कुनै पनि किसिमको खर्च छैन, तपाईँले लगेर सरर तेल हाल्ने चलाउने मात्रै हो। गाडी किन्नु मात्रै ठुलो कुरो होइन, तपाईँले किनेर लगिसकेपछि टिप गर्नु सक्नु चाहिँ तपाईँले पर्छ हैन। गाडीबाट कुनै पनि किसिमको धोका हुँदैन, गाडी एकदम फुल कन्डिसनमा छ। यो टेक्ने भइगयो हैन, यसबाट टेकेर ट्याक्क भित्र चढ्ने। अनि गाडी कम्पनीबाट आएको योद्धाको स्टिकर ओरिजिनल भइगयो, यो स्टिकर ओरिजिनल भइगयो, कम्पनी पेन्ट ओरिजिनल, गाडी एकदमै बवाल लुक्समा छ। अनि पछाडि पनि यो सरर हेरौँ हैन, यो एकदम कम्पनी पेन्टमा पेन्ट ओरिजिनल कलर हो है। यतातिर अलिअलि दबेको छाछा छुसा छ। अन्य ठाउँ भनेको एकदम यहाँसम्म हेर्दाखेरि, अगाडिदेखि यहाँसम्म हेर्दाखेरि एकदम खतरा छ। अनि पछाडि टायरको कुरा गरौँ साथीहरू, टायर पनि एकदम गटी छ, अझै धेरै गटी छ हैन। पछाडिको टायरको कुरा गर्दाखेरि यो फेरिहाल्नुपर्ने त्यस्तो आवश्यक छैन, यो पनि 6-7 महिना मजाले चलिहाल्छ। अनि तपाईँहरूले देखाउँदै जाँदाखेरि च्यासिसमा नि कुनै किसिमको शङ्का गर्ला, च्यासिस के छ कसो छ भन्नु होला। च्यासिस पनि सरर देखाउँ, च्यासिस मैले अगाडिदेखि देखाएँ है। च्यासिसमा कुनै पनि किसिमको त्यस्तो खालको समस्या आउँदैन यसमा, किनकि यो टु व्हिल गाडी हो, पिच बाटोतिर मात्रै चल्ने, अफरोडतिर त्यति साह्रो गुड्दैन, त्यसैले च्यासिसमा त्यस्तो समस्या आउँदैन। फोर व्हिल गाडी हो भनेदेखि हामीले च्यासिसहरू हेर्नुपर्ने हुन्छ। यो च्यासिसमा समस्या छैन, एकदम फ्रेस छ साथीहरू। अनि पछाडि ढाला चाहिँ अलिअलि अन्य ठाउँभन्दा अलिकति चाहिँ नि यहाँ चाहिँ नि कलर गरिहाल्नु पर्ने हो कि जस्तो जस्तो पनि देखिन्छ है। यो पछाडि सामान हाल्ने ठाउँ झार्ने ठाउँ हो, त्यति साह्रो कलर नगर्दा पनि केही फरक परेन। अनि तपाईँको पछाडि सामान हाल्ने एरिया यो चाहिँ ठ्याक्कै 8 फुटे प्लाई गाडीभित्रै मजाले छिर्छ। बोलेरोको तुलनामा थोरै ठुलो हुन्छ यो है, पावर पनि धेरै हुन्छ। 2020 मोडल गाडी तपाईँको चाहिँ नि महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि मार्केटमा बिक्रीको लागि आएर बसिरहेछ। अबको यात्रा तपाईँसँग हुनेछ। आवश्यक र इच्छुक मित्रहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला।
फोन नगरिकन नआउनु होला, किनकि गाडी बिक्री भइसके पनि हुनसक्छ, त्यसैले कन्ट्याक्ट गरेर मात्रै आउनु होला। अनि अब भने ड्राइभर साइडको टायरको कुरा गरौँ। टायर मस्त छ, गटी है। गाडी 10 लाखमा आउँछ साथीहरू, ढिला नगर्नु होला। तपाईँले पनि दुःखले कमाउनु भएको पैसा गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा नै सदुपयोग होस् भन्ने भावनाले गर्दाखेरि, चाहनाले गर्दाखेरि नै मैले बोलेरो भ्लग भनेर युट्युब च्यानल खोल्या हो। गाडीमा त्यस्तो कुनै पनि किसिमको समस्या भएर बिक्री वितरणको लागि ल्याइएको होइन। गाडी एकदम फ्रेस छ होइन। यहाँ भइगयो च्यासिस नम्बर। अनि त्यस पछाडि तपाईँको ड्राइभर साइडको ढोकाको अध्ययन गरौँ। ढोका पनि एकदम फ्रेस छ, खतरै छ है साथीहरू, कुनै पनि किसिमको खोट लाउने ठाउँ छैन। अब यहाँनिर खुट्टा टेक्नेबाट अलिकति माथि चढ्ने ठाउँमा चाहिँ रङ खुइलिएको छ, यो सामान्य कुरा हो। यस्तो चिजलाई हामीले गाडी किन्दाखेरि यो चिजभन्दा पनि अलिकति मेजर चिज इन्जिन गियरबक्स क्राउन चेक गर्नुपर्ने हुन्छ। इन्जिन गियरबक्स क्राउनमा तपाईँले कुनै पनि किसिमको शङ्कै गर्नु परेन। हामीले पनि गाडी अन्य ठाउँबाट खरिद गरेर लिएर आएका हौँ। खरिद गरेर लिएर आउँदाखेरि इन्जिन गियरबक्स क्राउन च्यासी सबै चिजहरू अध्ययन गरेर ठिक छ भने मात्रै खरिद गरेर ल्याएका हुन्छौँ। यो भयो, च्यासिसहरू पनि सबै गुडै छ। तपाईँहरूलाई किन चाहिँ मैले यो सब एक एक गरेर देखाइरहेको छु भनेदेखि तपाईँहरू धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ, engine gearbox crown whole body भित्री बाहिर के छ अवस्था सबै चिजहरू एकदम करेक्ट छ, गुड छ भनेदेखि तपाईँहरू गाडी हेर्न आउनु सक्नुहुनेछ होइन। त्यसैले घरैमा बसेर गाडीको बारेमा सरर अध्ययन गरेर ठिक छ भने मात्रै, आफूलाई चित्त बुझ्यो भने मात्रै हेर्न आउनु होला होइन। त्यसैले सबै चिजहरू म तपाईँहरूलाई भिडियो मार्फतै जानकारी दिँदैछु। अब भने तपाईँहरूलाई गाडीभित्रको बारेमा जानकारी दिन्छु साथीहरू। अब यसलाई धुई पखाली गर्न त बाँकी छँदैछ, धुई पखाली चाहिँ गरेको छैन। भित्र चाहिँ तपाईँको चालकसहित 2 सिट भयो होइन। यदि तपाईँलाई अट्न त यो गाडीमा 3जना पनि अट्छ। ट्राफिकले काटेको चिटहरूको जिम्मेवारी तपाईँ आफै लिनुहुन्छ भनेदेखि 3जना बसेर पनि हिँड्नु मिलिगयो, कम्फर्टेबलै हुन्छ 3जना बसेर हिँड्दा पनि। अनि यसमा तपाईँले क्याक्सेट पाउनुहुनेछ गाडीको साथमा। अनि गियर चाहिँ तपाईँले 5 गियरको पाउनुहुन्छ साथीहरू। यसमा 5 गियर हो, टु व्हिल गाडी हो, 2956 सिसी, वार्षिक कर यसको 50,000 पर्छ साथीहरू। अनि यसको चाहिँ नि रनिङ चाहिँ कति भएको छ भने 82,696 है। जेन्युन रनिङ हो साथीहरू, डिजिटल हो, जेन्युन हो। गाडी एकदम फ्रेस छ, बवालै छ, कुनै पनि किसिमको दुविधा नगर्नु होला आवश्यक साथीहरूले। यदि तपाईँहरूलाई यो योद्धा गाडीको आवश्यक छ भने तुरुन्त कल गरेर आउनु होला, कन्ट्याक्ट गर्नु होला। हाम्रो लोकेसन उही चाबहिल ओम हस्पिटलको, ओम हस्पिटल यो भइगयो साथीहरू होइन, यो ठुलो देखिरहेको, त्यसको पछाडि ओमको पार्किङ छ, त्योसँगै चाहिँ तपाईँको यो ठुलो रुख छ। यो रुखकै ठ्याक्कै मुनि चाहिँ हाम्रो वर्कसप प्लस रिकन्डिसन हो। कन्ट्याक्ट गरेर मात्रै आउनु होला, आफूले चाहेको खोजेको गाडी छ कि छैन भनेर बुझेर मात्रै आउनु होला। किनकि तपाईँले चाहिँ नि, म त भिडियो आज बनाएर हाल्छु, तपाईँले भोलि पर्सि कहिलेतिर भिडियो हेर्नुहुन्छ त्यति बेलासम्म गाडी बिक्री भएको पनि हुनसक्छ। त्यसैले टक्क कन्ट्याक्ट गरेर बुझेर मात्रै आउनु होला। यो भयो 2020 मोडलको टाटा योद्धा। अब भने तपाईँहरूलाई फेरि अर्को 2018 मोडलको टाटा योद्धा नै देखाउने छु पछाडिदेखि नै होइन। यो 2018 मोडलको गाडी एकदम यो पनि फ्रेस छ, बवालै छ, कम्पनीको स्टिकरै छ। यो स्टिकर चाहिँ के बुझिन्छ भने गाडी ठोकमार भएको छैन, एक्सिडेन्ट भएको छैन, कम्पनीको स्टिकर गएको रहेनछ अझै भन्ने बुझिन्छ। यो स्टिकर त फेरि सम्झिन होला, जहाँ अब कति नै होला र किनेर छ्यास टाँसिहाल्छ नि भन्ने पनि होला। यो स्टिकर हामीले बाहिर किन्न पनि पाइँदैन, सोरुममा कम्पनीमा पछि किन्न पनि पाइँदैन है। यो चाहिँ अलरेडी गाडी नयाँमा आउने स्टिकर हो। यो पनि सेम नै हो साथीहरू। पछाडि 8 फुटे प्लाईभित्र नै छिर्छ। एरिया एकदम लामो, टु व्हिल ड्राइभमा रहेको छ। कुनै पनि किसिमको त्यो फोर व्हिल गाडीहरूको जस्तो टायरको भागमा थिनिसेर बक्स बडी होइन, यो फ्ल्याट बडी भन्छ यसलाई, टु व्हिल हो। गाडी बवालै छ, खतरै छ है। कम्पनी पेन्ट हो यो साथीहरू होइन।
कम्पनी पेन हो, 2018 मोडलको। यसको चाहिँ बाँकी भिडियोहरू देखाउँदै गरौँला। यसको मूल्य चाहिँ छ्यास्सा खबर गरौँ क्यार। यो पनि एकदम 8,25,000 दाम, 25,000 चाहिँ छ्यास्सा डिस्काउन्ट गर्ने गरेर जम्मा 8 लाखमा आयो। तपाईँहरूलाई यो कानमा खुसुक्क मूल्य भन्नुको अर्थ चाहिँ अन्य साथीहरूले डार गर्छन्, किन मार्केटमा गाडी सस्तोमा बेच्यो, हाम्रो गाडी त थन्किने भयो भन्ने खालको गुनासो आउने भएको भएर खुसुक्क कानमा भनेको छु। 8 लाखमा चाहिँ तपाईँको नाममा आउँछ गाडी। तुरुन्त ढिलो नगरिकन, केही डाउट नगरिकन कन्ट्याक्ट गर्नुहोला। गाडी फुल कन्डिसन छ, सस्तोमा आयो, केही न केही समस्या भएर हो कि भन्ने नसोच्नु होला। गाडी एकदम दामी छ, बवाल छ, कानमा खुसुक्क मूल्य पनि भनेको छ। यदि 18 मोडल गाडी लिनु चाहनुहुन्छ भनेदेखि जम्मा 8 लाख रुपियाँ बोकेर आउनु होला। ब्याङ्क फाइनेन्स सुविधा चाहिँ छैन है हजुर। अनि त्यसै गरी टायरको कुरा गरौँ। पछाडिको टायरको कुरा गर्नु पर्दाखेरि पछाडिको देब्रेपट्टिको टायर एमआरएफको लगटी टायर छ, बवालै छ, धेरै छ बुट्टा है। यसमा कुनै पनि किसिमको चाहिँ नि दाउडै गर्नु परेन, बवालै बुट्टा छँदैछ यसमा है। च्यासिस एकदम फ्रेस छ, यो पनि च्यासिसमा डाउट गर्नु परेन। च्यासिस गियरबक्स इन्जिनमा तपाईँले कुनै पनि किसिमको डाउट गर्नु परेन। हामीले पनि सबै चिजहरू चेक गरेर गाडी ओके भइसकेपछि मात्रै खरिद गरेर ल्याउने हो। समस्या भएको हामी पनि ल्याउँदैनौँ। अन्य मेजर मसिना समस्याहरू हुन्छन्, ती समस्याहरू हामी समाधान गरेर मात्रै बेच्छौँ। जस्तै अब यहाँतिर हल्का छाइछुइ थियो होइन, यो छाइछुइहरूलाई हल्का हल्का नगर्दा पनि हुन्थ्यो, तैपनि अलिकति शोभा आउँछ, लुक्स आउँछ भनेर ट्याक्क अलिअलि छाइछुइ रहेछ। यहाँ यो छाइछुइ भने यहाँको कलर सलर उक्किएको, यतातिर यो बम्बरहरू चाहिँ अलिअलि छाइछुइ रहेछ होइन। तिनीहरू चाहिँ हामीले ट्याक्क कलर गरेर खत्रै बनाउनु खोजिरहेछौँ। यो बवाल बनाएर खतरा बनाएर तपाईँहरूलाई जम्मा 8 लाखमा आउँछ। त्योभन्दा मुनि चाहिँ सकेसम्म घटाउने प्रयास नगर्नु होला। यताको हेडलाइट एउटा नयाँ आउँछ, यताको चाहिँ पहिलाको नै हो। यताको किनभने फुटेको थिएन, सबै धमिलो भएको थियो, क्लियर नभएको भएर। अनि टायर अगाडिको अझै बुट्टा छ, कम्पनीबाटै आएको टायर हो यो साथीहरू है, पछि चेन्ज गरेको टायर पनि होइन। अनि योद्धा कम्पनीको यो पनि 1500 केजी लोड क्षमताको 2956 सिसी, चालकसहित 2जना। यदि ट्राफिक पुलिसको टेन्सन आफै लिनुहुन्छ भनेदेखि तपाईँले 3जनासम्म राखेर हिँड्न सक्नुहुनेछ। एकदम फ्रेस छ, बवालै छ गाडी। कुनै पनि किसिमको शङ्का नगरिकन तुरुन्त कन्ट्याक्ट गरेर आउनु होला। गाडी तपाईँले एकदम जेन्युन, एकदम खतरा खालको गाडी पाउनुहुनेछ। टायरको कुरा गरौँ, यताको टायर पनि बवालै छ है। 7-16को टायर लाग्छ यसमा। भित्रको चाहिँ यस्तो छ है साथीहरू, मर्मत गर्दैछौँ, यो टायर भइसकेको छैन होइन, त्यसैले अलिकति झात्रा झुत्रो देखिन्छ, सफा सुग्घर गर्नु पाएको छैन। यो चाहिँ तपाईँको अघि दाहिनेपट्टि साइडमा चेन्ज गर्नुको लागि ल्याएको हेडलाइट, त्यही चेन लाइन कुन चाहिँ चेन्ज गर्नु लाग्यो भनेदेखि यो यस्तो भएको थियो कि पुरै धमिलो अन्धकारै भएको छ नि त। अब चलाउनु त यस्तो पनि चलाइरहेछ, भइरहेछ पहिलाको मान्छेको लागि त। अब खरिद गरिसकेपछि कस्तो खालको पर्छ, के छ कसो थाहा छैन, बबालै खत्रै खालको खोज्ने पनि पर्नु सक्छ नि त। त्यही भएर लाइट न्यू लाइट हालिदिनु लागेका छौँ, बबालै छ। अबको यात्रा हजुरसँगको हुन्छ। यो 2018 मोडलको टाटा कम्पनीको योद्धा हजुरलाई प्रतीक्षा गरिरहेछ। ढिला चाहिँ नगर्नु होला। चिज राम्रो छ, चिज राम्रो जसले चिन्यो उसले किन्यो भने जस्तो हो। तुरुन्त ढिलो नगरिकन सम्पर्क गरेर आउनु होला। त्यसै गरी अर्को छ हामीसँग, तपाईँहरूलाई मैले अहिले 2020 मोडलको र 21 मोडलको योद्धा देखाएँ। अब भनेदेखि तपाईँहरूलाई स्टक गाडी कुन कुन छ त भनेर सरर जानकारी दिनेछु साथीहरू होइन। हामीसँग आएको भनेको यही 18 मोडल र 20 मोडलको हो। अनि अरू चाहिँ तपाईँहरूलाई छ्यास जानकारी दिनेछु कुन कुन छ भनेर। 2018 मोडलको टाटा कम्पनीको एसिई एसटी छोटा हात्ती पनि भनेर मार्केटमा चिर परिचित छ। यो मेगा एक्सेल मेगा होइन, यो चाहिँ छोटा हात्ती हो, 4 गियरवाला। आवश्यक इच्छुक साथीहरूलाई यो पनि एकदम कम्फर्टेबल हुन्छ। यसको मार्केट छुट्टै खालको छ, आफ्नै मार्केट छ, डिमान्ड छ। सम्पर्क गर्नु होला साथीहरू। यो चाहिँ मात्र क्यास 6 लाखमा आयो, फाइनेन्स सुविधा छैन। अनि त्यसै गरी जम्बो हाइस छ है, 2009 मोडलको साथीहरू। यो बवालै छ, दसैँ तिहारको सिजन छ, पैसा मस्त कमाइन्छ, एकै सालमा पैसा उठाउन सकिन्छ, सस्तो पनि छ। 9 मोडलको गाडी तपाईँले चाहिँ नि सिजनमा चाहिँ नि एकै सालमा दाम उठाउँछ लगभग। यो 9 मोडलको हो, 16 सिटर, इन्जिन भर्खरै बनाएर राखेको छ, इन्जिनमा कुनै पनि किसिमको चाहिँ नि शङ्का गर्नु परेन। जम्मा 9 लाखमै आयो साथीहरू, कन्ट्याक्ट गर्नु होला है। अनि त्यसै गरी अर्को 2008 मोडलको टाटा डिआई, टाटा कम्पनीको डिआई 2008 मोडलको 62667480 नम्बरको, यो पनि 2956 सिसी, वार्षिक कर चाहिँ योद्धा र यसको बराबरै पर्छ साथीहरू। एकदम सानो बजेटमा राम्रो गाडी खोज्ने साथीहरूलाई एकदमै कम्फर्टेबल गाडी हुन्छ। इएक्स पावर स्टेरिङमा छ साथीहरू। यो चाहिँ गाडी 2 लाख क्यास होइन, 2 लाख चाहिँ फाइनेन्स भएको गाडी हो। यदि तपाईँले फाइनेन्स खोज्नु भएको छ, कुनै साथीहरूले पैसा थोरै छ, गाडी किन्न चाहनु भएको छ, बजेटले अलिकति पुगेको छैन भनेदेखि 2 लाख क्यास लिएर आउनु होला, 2 लाख चाहिँ फाइनेन्स गरेर पठाइदिने हो। यदि तपाईँसँग सबै पैसा क्यासै हुन्छ, क्यासै गर्छु भन्नुहुन्छ भनेदेखि मात्र 3,50,000मा यो टाटा कम्पनीको डिआई गाडी तपाईँको नाममा गरेर पठाइदिन्छौँ। गाडी ठिक छ, टायरहरूको अवस्थाहरू त्यस्तो फेरिहाल्नुपर्ने छैन, अहिले चल्ने नै छ। गाडी गुडिरहेकै गाडी हो, चलिरहेकै गाडी हो, गाडी सस्तोमा छ। यसो कबाड सबाड हार्डवेयरतिर कन्ट्याक्ट हुने साथीहरूलाई एकदमै कम्फर्टेबल हुन्छ। यो पनि चालकसहित दुईजना हो, बस्न चाहिँ तिनैजना मिल्छ चालकसहित। यदि ट्राफिक पुलिसको टेन्सन चाहिँ आफूले लिनुपर्ने हुन्छ। पछाडि कुरा गर्नुपर्दाखेरि 8 फुटे लम्बाइ हो साथीहरू है। डिआई गाडी टाटा कम्पनीको गाडी बवाल छ, खतरै छ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। गाडी फेरि पुरानो भनेर त्यस्तो कामै नलाग्ने, कबाडमा काट्नै पर्ने खालको अवस्थाको होइन। इएक्स गाडी हो, पावर स्टियरिङ हो, पम्पवाला हो, त्यस्तो धोका दिने खालको चाहिँ होइन। गाडी कम्फर्टेबल छ, खतरै छ, बवालै छ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर तुरुन्त आउनु होला। साथीहरूलाई आज र अहिलेलाई भने यति मात्रै गाडी देखाएँ। नयाँ गाडी टाटा कम्पनीको योद्धा 2018 मोडल र 20 मोडलको देखाएँ। इच्छुक साथीहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, ढिला चाहिँ नगर्नु होला भन्दै नयाँ साथीहरूले चाहिँ भिडियो सेयर गरिदिनु होला। सरी, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नु होला। अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर अवश्य आउनेछु। आज र अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you.